नमस्ते and welcome back to my channel. म सुजाता फुयाल आज पनि उपस्थित भइसकेकी छु 15 डेज रिल च्यालेन्जको डे 10 लिएर। आजको डे 10को टपिक रहेको छ मिथ भर्सेस रियालिटी। के चाहिँ मिथ हो र यसको रियालिटी चाहिँ के हो भन्ने विषयमा आज म चर्चा गर्नेछु। यो भिडियो अन्तिमसम्म हेर्न नभुल्नुहोला। यो बिजनेसमा सबैभन्दा धेरै सुनिने एउटा मिथ रहेको छ, स्क्याम हो कि, अनलाइन भन्ने बित्तिकै कति धेरैजनाहरूलाई चाहिँ स्क्याम हुने हो कि, मोस्ट अफ the online बिजनेसहरू स्क्याम भइरहेको र कतिजनाले भोगिरहनु भएकोले यसलाई धेरैजना मान्छेहरूले चाहिँ स्क्याम हो कि भनेर डराउनुहुन्छ। तर डराउनु पर्दैन, यो रियल बिजनेस हो। यदि स्क्याम भएको भए मैले यसरी आफ्नो छुट्टै आफ्नो एउटा रेपुटेसन हुँदाहुँदै, आफ्नो छुट्टै फिजिकल बिजनेस हुँदाहुँदै पनि, एउटा राम्रो इन्कम गरिरहँदा पनि यो बिजनेसलाई यसरी खुल्लेआम तपाईँहरूसँग सोसल मिडियामा चाहिँ आफ्नो अनुहार देखाएर अथवा आफ्नै फेसबुकको प्रोफाइलमा चाहिँ सबै आफन्तको अगाडि चाहिँ मैले यो बिजनेस खुलेआम चर्चा गर्ने थिएन। त्यसैले यो बिजनेस एकदमै रियल हो। यो मिथलाई चाहिँ आफ्नो दिमागबाट हटाउनु होला। अनि अर्को ठुलो मिथ रहेको छ, धेरै पढेको हुनुपर्ने अथवा एकदमै इङ्ग्लिस बोल्न जानेको हुनुपर्ने भन्ने पनि कतिले सोचिरहनु भएको हुन्छ। यसमा यति धेरै पढेको पनि हुनु पर्दैन र कुनै एक्सपिरियन्स अथवा कुनै इङ्ग्लिसै बोल्नुपर्छ भन्ने हुँदैन। तपाईँले चाहिँ यहाँनिर मजाले स्क्रैच लेभलबाट सिक्न सक्नुहुन्छ र सिकेर बिस्तारै आफूले सिकेको कुरा बिजनेसमा अप्लाई गर्न सक्नुहुन्छ। अनि अर्को मिथ के रहेको छ भने, हामीले यहाँ अनलाइन बिजनेसमा छिर्ने बित्तिकै रातारात एकदमै धेरै कमाइन्छ कि, धेरै ठुलो अमाउन्ट कमाउन सकिन्छ कि भन्ने सोच्नुहुन्छ होला। त्यो पनि एउटा मिथ रहेको छ, किनकि तपाईँले फर्स्टमा अर्निङ गर्नु, सरी, फर्स्टमा लर्निङ गर्नुहुन्छ, त्यसपछि मात्रै अर्निङ गर्नुहुन्छ। किनकि तपाईँले यहाँनिर विभिन्न टुल्स, टेक्निक अनि लिडर्सहरूबाट, कोचहरूबाट चाहिँ तपाईँले डिफ्रेन्ट डिफ्रेन्ट कुराहरू चाहिँ बिजनेस चाहिँ कसरी मार्केटिङ गर्ने, कसरी डिजिटल अट्र्याक्सन मार्केटिङ गर्ने भन्ने कुराहरू सिक्नुहुन्छ। अनि लोवर लेभलदेखि सिक्दै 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 त्यो कुरालाई चाहिँ तपाईँले अप्लाई गर्नुहुन्छ र त्यो अप्लाई गर्दै चाहिँ तपाईँले अर्निङ गर्नुहुन्छ र एउटा फेजमा तपाईँले गएर अनलिमिटेड तपाईँले जति चाहनुहुन्छ, जति तपाईँले आफूले इच्छा गर्नुहुन्छ त्यति नै कमाउन चाहिँ सक्नुहुन्छ है। लास्टमा अर्को मिथ रहेको छ, कतिजनाले चाहिँ मलाई पनि क्वेरिज गरिरहनु भएको हुन्छ कि यति धेरै टाइम दिनुपर्ने हो कि, मसँग त टाइम नै छैन, म त भ्याउँदिनँ भनिरहनु भएको हुन्छ। त्यो चाहिँ होइन, तपाईँले दिनमा 1-2 घन्टा चाहिँ अफकोर्स दिनै पर्छ। 1-2 घन्टा त्यो भनेको तपाईँले आफ्नो सोसल मिडियामा चाहिँ स्क्रोलिङ गर्ने टाइम र वेस्ट गर्ने टाइम मात्रै छुटाउनु भयो भने पनि त्यसैलाई तपाईँले बिजनेसमा कन्भर्ट गर्न सक्नुहुन्छ र अनलिमिटेड तपाईँले एउटा आफूले सिक्दै सिक्दै गएर चाहिँ एउटा लेभलमा पुऱ्याएर चाहिँ अनलिमिटेड कमाउने प्लेटफर्म चाहिँ तपाईँले अफकोर्स बनाउन सक्नुहुन्छ। त्यसैले यो बिजनेसको बारेमा फर्दर अरू जानकारी चाहिएको छ भने चाहिँ तपाईँले मेरो बायोमा रहेको लिङ्क www.sujatadigital.netमा गएर तपाईँले क्लिक गरेर त्यहाँभित्र गएर एक्सप्लोर गर्न सक्नुहुन्छ र साथसाथै तपाईँले मलाई मेसेन्जरमा पनि कन्ट्याक्ट गर्न सक्नुहुन्छ। यति भन्दै म डे 11को अर्को टपिक लिएर आउने नै छु। त्यतिन्जेलसम्मको लागि बिदा दिनुहोस्। नमस्ते।